राजनैतिक अस्थिरता र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा उनीहरू पलायनको बाटो रोजिरहेको खेल विज्ञहरू बताउँछन्। तर राज्यले खेलाडी पलायन रोक्न कुनै नीति ल्याउन सकेको छैन। यसले वर्तमान पुस्तालाई असर त गरेको छँदैछ, सँगै खेलकुद क्षेत्रको पनि भविष्य धरापमा पार्दै गएको छ।
त्यो नीति तथा कार्यक्रम नल्याउन्जेलसम्म चाहिँ खेलाडीहरू चाहिँ तपाईँको प्लान हुन्छ, किनकि तपाईँको खेल्ने खेलाडी तपाईँको 2 वर्ष 1 वर्ष खेलिसकेपछि ऊ विदेश जाने रमाउने किन खोज्छ भने त्यहाँ आर्थिक पनि छ, खेल्न पनि पाएको छ। तर यहाँ देशको लागि कति दिनसम्म खेल्ने त? आफ्नो खुन पसिना बगाएर हिँडेको छ। तर राज्यले चाहिँ एउटा भन्नुहोस् न गोल्ड मेडल जितेकोलाई विभिन्न मैले हेरेको छु यहाँ धेरै यस्ता खेलाडीहरूलाई उहाँहरूको पीडा सुन्दाखेरि त हामीले पनि के गर्न सकेको छैनौँ, हामी भित्र पनि एउटा यस्तो पीडा हुन्छ, ओहो हामी कहाँ छौँ भनेर हुन्छ। त्यसले गर्दाखेरि एउटा नीति तथा कार्यक्रम अहिलेको आउने सरकार सँगसँगै खेलकुद मन्त्रीज्यूले चाहिँ त्यसमा लागेर खेलाडीको लागि आर्थिक रूपमा बलियो बनाएर र जुन तपाईँले भनिरहनु भयो कि विदेश प्लान हुन्छ त्यसलाई रोक्ने एउटा सिस्टम बनाइदियो भने पक्कै पनि खेलाडीहरू आफ्नै भूमि र आफ्नै देशको लागि प्रतिनिधित्व गर्छ र त्यो मलाई लाग्छ उहाँहरू बाहिर जान कसैलाई पनि इच्छा हुँदैन।
पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति हावी भएको सर्वत्र दृष्टान्त छन्। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता हुन लाग्दा खेलाडी राजनीतिको चपेटामा परेको घटना पनि उत्तिकै बाहिरिएका छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेल क्षेत्रमा लागेका खेलाडीले विकल्प रोज्न थालेका हुन्।
खेलाडीहरूमा जति पैसाहरू इन्भेस्ट हुनुपर्ने हो हैन, हाई लेभलको पर्फर्मेन्सको लागि चाहिँ जति पैसाहरू इन्भेस्ट हुनुपर्ने हो र कोच चाहिँ हाम्रो चाहिँ एउटा एलिट कोचहरू चाहिँ जन्माउनु पर्ने हो। किन भन्दा खेलकुदमा चाहिँ तपाईँलाई थाहा नै छ कि एउटा राम्रो कोचले चाहिँ 100 जना 1000 जना चाहिँ राम्रो खेलाडी जन्माउँछ भन्ने एउटा मानक मानिन्छ होइन। तर हाम्रोमा चाहिँ कोचहरूको चाहिँ अब रग्बीको नेपालमा रग्बीको के ऊ छ होइन, केही छैन। तर रग्बीको लागि त्यत्रो पैसा इन्भेस्टमेन्ट छ, किन भन्दा त्यो चाहिँ खेलकुद परिषदको चाहिँ सदस्य सचिवको इन्ट्रेस्टको खेल भएको भएर चाहिँ अब रग्बीलाई चाहिँ त्यत्रो पैसाहरू इन्भेस्ट गरिरहेको छ।
विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीहरूले करियर नै टुङ्ग्याउनेतिर समेत लागेका कतिपय उदाहरण छन्। यसले वर्तमान पुस्तालाई असर गरेकै छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। वर्षभर व्यस्त रहने खेल तालिका र योजनासहित खेलाडीहरूको भविष्य सुनिश्चित हुने किसिमका कार्यक्रम ल्याएमा विदेश पलायन भइरहेका खेलाडीलाई नेपालमै रोक्न सकिने खेल विज्ञहरूको भनाइ छ। क्यामेरा पर्सन निरनराज बानाको साथ सुदीप सापकोटा, काठमाडौँ।